Welcome to my भट्टी। तपाईँहरूलाई मेरो भट्टीमा स्वागत छ। साथीहरू, मैले चाहिँ रक्सी पार्न लागेको छु। बाहिर रक्सी पार्यो भने के हुने रहेछ भने, यस्तो हावा लाग्यो भने आगो आफै फुकिदिन्छ, आगो फुक्नै परेन। मैले चाहिँ भित्र रक्सी पातेँ, अनि धुवाँ भएर र्याल सिगान भएर, त्यही भएर मैले चाहिँ बाहिर पारेको रक्सी। अनि सानो सानो हावा चल्यो भने त सरर लाएर आगो त आफै फुकिदिन्छ, आगो फुक्नै परेन। आगो मऱ्यो होला भन्ने चिन्ता गर्नै परेन। यो चाहिँ मैले पानी आउँछ भनेर यस्तो गरेर गोठ बनाएको छु। ओहो, हाम्रो किबी। यो चाहिँ मेरो फुल हो, फुललाई जम्मै घाँसले ढाकेछ। माया लाग्यो भनेर ऐ हजार तर यो मन। आइ, आइ, आइ गर्‍यौ न। ल, आइ, आइ गर्‍यौ न बाबु, ल। आइ, आइ गर्‍यौ न, ल। आइ, आइ, आइ गर्‍यौ न। तान्यो, तान्यो गोरेले, तान्यो, तान्यो गोरेले। आइ, आइ, आइ गर्‍यौ न। आइ, आइ। आइ, आइ, आइ। तान्यो गोरेले, तान्यो। कुखुराको खुट्टा तान्यो। ल, झिका।
बा।
बा। अहिलेको मेरो फेभरेट बिस्कुट चाहिएको छ। छाड्देऊ न। गाउँमा पाइँदैन, पाइन्न।
मैले हेरेकै थिइनँ थिएँ, यो बाबुले त हेरी हेरी गर्छ।
खै, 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 झिकौँ न। अहिले त।
यसको खेलाउन नि पर्छ नि मम्मी।
आमै नि, मेरो छोराले बुनेको रे। आमै नि। मैले बुन्दै गरेकोलाई मेरो छोराले बुन्दै गरे। आमै नि, बुनेको कि बिगारेको? हेर त त्यो पानी र उ खेलाएर, माटो खेलाएर। होइन, नआउने, हेर त यता। म जाँदैछु किनभने धनियाँ टिप्न। ऐ! म धनियाँ टिपेर आउँछु क्या छोरा। ओइ! मेरो छोराले मलाई चाकु चाल्न दिन्न। ओ, मेरो गुडियालाई कसले? कालो गुडिया। ओइ। अरे, बुढो भइसक्नु लागेछ त धनियाँ त। ला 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 ला। अर्को ठाउँको टिपिदिनु पर्यो। ओ my God, कस्तो भुप्पै भएछ अन्त। सर्पुल टोक्लै झन्। ला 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 ला। के सिमी पो टिपिन्छ। हजुर। Yes, my baby, my darling. Yes, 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 भन्नुहोस्, भन्नुहोस्। भन्न सक्नुहुनेछ तपाईँले। म चाहिँ यहाँ धनियाँ टिप्दैछु। आजभोलि त धनियाँ बिना त स्वादै नबस्नु। ओह, म त बुटेको खाल्डो। कस्तो फुल फुल्यो नि, कस्तो कमलो छ क्या यो धनियाँ। मैले चाहिँ टिप्दै। कसको बेबी हो? आमै, आमै।
रातो दाल मलाई अहिले रातो दालले मोहनीय लागिसकेको छ। रातो दाल त कालो पो देखिन्छ त। अनि मलाई प्रोटिनको एकदम आवश्यक परेको छ साथीहरू अहिले। अनि फ्याटलाई लस गर्ने अनि प्रोटिन गेन गर्ने, त्यही भएर मैले अहिले अन्डा, गेडागुडी अनि फेरि यो कुखुराको मासु बढी खान लाग्छु मैले। ओइ मेरो पाहुना खान्छु भन्थ्यो, तेल त जे बेला पनि धेरै भइहाल्छ। अनि सागसब्जी खाने हो है, अहिले सागसब्जी पनि छैन। अस्ति नै भएन मैले खापरे साग खाएको, अहिले त सागसब्जी पनि छैन। अब हाम्रो ऊ हुन लाग्छ के अरे सुरिन्दाको मुन्टा हुन लाग्छ बन्न। अनि मैले चाहिँ एकदम सिम्पल सिम्पल सादा सादा खानेकुराहरू खान लाग्छु। मलाई चाहिँ फ्याटी लिभर भएछ, फ्याटी लिभर अनि त्यसपछि पत्थरी, त्यस कारणले मैले वेट लस गर्नुपर्ने भएको छ। सिम्पल सिम्पल खानेकुराहरू खाने प्रयास गर्दैछु, तर कति नहुने रहेछ क्या यो ओभर ओभर खाएकोले त। सिम्पल सिम्पल खाना त नसकिने रहेछ। सलाद बनाएर खान्छु भन्छु, सलाद बनाएर खानै सक्दैन मैले। अनि कहिले काँक्राको सिजन आउला भनेको छु, काँक्राको बुट्टा बेल्ला हुर्किँदैछ। जे छैन त्यही कुरा खान मन लाग्छ मलाई। खाइदिन्छु। यो मेरो धनियाँ। ल मासु is ready. This is my simple मासु। मासु चाहिँ रेडी भयो। अब यसमा धनियाँ लाएर अनि टक्क लाएर खाने। चिकन त हो नि यो, चिकन बनाना बनाना। ल यो चाहिँ मेरो बेलुकाको खाना। ल चिकनलाई त जम्मै धनियाँले ढाक्दैछ त। यो चाहिँ सिम्पलको खाना, ए सिम्पल खाना बेलुकाको।